रमाइलो।
कमानेले बोकाएरै छाड्यो मलाई।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। सदा चाहिँ यो श्रम संस्कृति पार्क एरियाको अपडेट दिने क्रममा आज पनि म यो श्रम संस्कृति पार्क एरियामा आइपुगेको छु। देखिरहनु भएको छ तल्लोपट्टि आराधरान, यता रुखमा म्युजिक बजिरहेको छ, यता तल्लोपट्टि आराधरान। नमस्कार। चिन्नै गाह्रो नि, लुगा पनि हरियो,
पत्ता पनि हरियो,
पत्ता पनि ठ्याक्कै क्या, चिन्नै गाह्रो, के साह्रो के साह्रो, चिन्नै गाह्रो के साह्रो। के छ खबर तपाईँको?
ठिकै छ। पानी बनाउनु जानु भनेको
कहाँ पानी भयो?
साल्पा पोख्ने पानी आएन,
ए साल्पा पोखरीको लागि
पानी आएन, माछा थोरै भइसक्यो। उ त्यहाँबाट पानी ल्याउनु त्यहाँ पनि आउँदैन नि त। तपाईँ के हो पानी
माथिकोबाट आउँदैन? नौनता क्षेत्रदेखि
त्यो बेला पाइप सानो छ नि त, पाइप त कति के हुन्छ ऊ त्यहाँ हामी त उहाँ खोलाबाट त्यही एक इन्ची लिएर हाल्दा त पाइप भरेको थियो, माछाले खेल्नु पुगेन क्या पानी हुँदैन।
ए पाइप। ए भनेपछि पानीको समस्या।
पानी छँदै त छ तर अब पाइपहरू नभएर।
ल, यहाँ चाहिँ विशेष यो पथमार्गको लागि यहाँबाट सामान यता सर्दु खोला निकै सफा बगिरहेछ। पानी परेन भने चाहिँ निकै नै सफा क्लियर हामी देख्न सक्छौँ। यतापट्टि बगैँचा अथवा यो बिरुवा रोपिएको बिरुवाहरूको अवस्था देख्न सक्नुहुनेछ। पुरै पुरै जङ्गलै भएको छ, मुनि मुनि हिँड्ने अवस्था, अम्बकहरू फलिरहेछ। ए पथमार्ग। ल आज मैजारो खाने होला नि हो? के छ खबर? राम्री मान्छेको हाँस्छ त त्यसो भन्दा। नाम कतिवटा छ अरे तिम्रो? 100वटा? के के अरे? फुलकुमारी, जुनकुमारी।
खोइ राखिदिनेहरूलाई सोध्नुपर्छ।
रियल नेम चाहिँ के हो?
मेरो
अनु। कस्तो राम्रो नाम। आज अन्तिम अरे नि त होइन, भारी बोक्ने दिन। अब यो ठाउँको याद आउने भएछ।
आउँदैन,
कति महिना भयो?
2 महिना भयो है, 3 महिना हुन लाग्यो।
3 महिना हुन लाग्दा बल्ल क्यामेरा फेस भइयो होइन, नभए लुक्दै हिँड्दै घोप्टिँदै।
तरकारी ल्याउन छोड्दै
किन त्यसरी
त्यतिकै लाज लाग्थ्यो।
अहिले चाहिँ लाग्न थाल्यो अन्तिममा आएर?
हजुर, अहिले चाहिँ लाज लाग्नु छोरा बानी भयो नि त।
केमा लाज लाग्ने रहेछ?
लागिहाल्छ नि।
लागिहाल्छ नि, केमा?
अब सबैले हेर्छ नि त, यो मान्छेले यता पो काम गर्दै रहेछ भन्नुहुन्छ नि त।
अनि राम्रो होइन त, सबैले थाहा पाएको यो हो, यो मान्छे त काम गर्दै रहेछ, पैसा कमाउँदै रहेछ भनेको त राम्रो हो त होइन?
राम्रै हो, त्यही पनि लाज लाग्छ नि त।
एहे भिडियोमा देखेको छु है भन्ने कोही छ? भेट्नुभयो तपाईँले?
छैन।
छैन नि, अब भेट हुन्छ।
अब चाहिँ
तर काम सिद्धिहाल्यो, ब्याड लक है।
राम्रै भयो, त्यस्तो बुझ्न त पर्दैन।
तर है भनेपछि जे होस् पथमार्गको काम सुरुदेखि नै हो तपाईँहरू,
सुरु भन्दा नि म त अन्तिम अन्तिम भन्दा नि आधी भइसकेर आएको म।
आधी भइसकेर आएको, आधी भइसकेर निकै टाढो, लगभग 45 मिनट कि कति हिँड्नु पर्थ्यो माथि पुग्नलाई?
त्यस्तै हो।
45 मिनट है, भारी बोकेर हिँड्नु भएको थियो। ल आज अन्तिम दिन, नाम पनि खुल्यो, अनु के?
राई।
अनु राई, अनु राई रहेछ। यस्तो राम्री मान्छे पनि यहाँनिर पथमार्गमा डोको बोकिरहनु भएको थियो। यता काम हुँदैछ।
त्यस्तो समस्या आउँदैछ है।
अब एकजनाले बोकेको 4 डोको बोक्छ, यहाँ 4 डोको बोक्छ,
यहाँ त नजिकै छ,
यहाँ त अब अलिक पुगेर
अझै माथि त त्यो पनि मुस्किल होला है मामा लास्टमा।
अब त झन् माथि त कुरै नगरौँ न, त्यहाँ अब जाँदा चिउरीबासतिर जाँदा त झन् समय त कति लाग्छ लाग्छ।
मामा अब यही हिसाबमा चाहिँ आयो भने अब चिउरीबास पुग्न लगभग लगभग
दिदी हामी ठिक छौँ। यहाँनिर त हामी त डिस्टर्ब गर्न पो आइपुगेछौँ हो। ढाँट्नु चाहिँ नपाए है।
ढाँट्नु हुँदैन,
ए डिस्टर्ब भएको छ कि छैन?
छैन छैन
छैन, ढाँट्नु नपाइ नि फेरि, नढाँटी भन्दा।
भएको छैन।
के खोज्नु भयो त अनि?
हजुर
पुरा यताउति खोजिरहनु भएको छ, आत्तिरहनु भएको छ।
आत्तिरहेको छु।
आज अन्तिम
सकिन्छ कि भने त सकिँदैन होला भन्दा यहाँ आत्तिरहेको छु।
आत्तिरहनु भएको छ, काम सिद्धिँदैन होला भनेर आत्तिरहनु भएको छ। उहाँहरू काम गर्दै हुनुहुन्छ धेरै पनि उहाँहरूलाई डिस्टर्ब गर्न चाहिनँ मैले चाहिँ अगाडि बढेँ। यतापट्टि यसरी काम गरिरहनु भएको छ, निकै चिटिक्कको बनाउनु भएको छ। त्यो सुकेको छैन, भर्खरै मात्रै वाल उठाइसक्नु भएको छ वरिष्ठ महानुभावहरू। यता फिनिसिङ हुँदैछ,
हजुर,
चिटिक्क बनाउने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ।
एकदम बिल्कुल यो चाहिँ मेरै मात्रै काम।
लिपपोत गर्ने काम
हजुर, सबैले छोडेर हिँड्छ,
सबै साथीभाइहरूले छोडेर हिँड्छ है। गाह्रो छ, गाह्रो छ अन्तिमको मान्छेलाई।
गाह्रो छ नि अब
अन्तिममा त बाघ भालुले पनि खानु सक्छ।
हो नि। फिनिसिङमा चाहिँ खालि मै मात्रै।
सबै अनि एक्सपर्ट मान्छेहरू नि त फिनिसिङमा
हजुर,
है।
भन्नुपर्दा चाहिँ हजुर
आज अन्तिम दिन, आज अन्तिम दिन, भोलिदेखि तपाईँहरूलाई देख्न नपाई।
हाम्रो ग्रुपमा चाहिँ हजुर
कहाँ भेट्नु आउनु तपाईँहरूलाई भेट्न चाहिँ अब
अब भेट होला नि कहीँ न कहीँ।
कहीँ न कहीँ, कहीँ न कहीँ अवश्य साँच्चै होला भेट।
हजुर, भेट भइहाल्छ।
ल अब आज अन्तिम तपाईँको नाम पनि भनिदिनुहोस् न।
राज राई, राज चामलिङ राई।
हजुर, राज चामलिङ राई।
हजुर।
मेरो मिस पर्नु भएछ है तपाईँ। ल यहाँ काम हुँदैछ, अन्तिम काम यो क्षेत्रमा गरिरहनु भएको छ उहाँहरूले। यतापट्टि चाहिँ काम सिद्धिसकेको अवस्था। यहाँ पर निशाने ट्याङ्की देख्न सक्नुहुनेछ, निशाने खोला, तल सर्दु खर्दु खोला, यहाँ अगाडि कमान सिंह याम्फू।
अगाडि ठुलो बाटो र
यो त बाटै हो, हामी चाहिँ अगाडि
बाटै हो नि। यतापट्टि ल, आज चाहिँ हाम्रो यात्रा हुँदैछ है।
यसरी यात्रा सफल रहोस्।
आज चाहिँ
तर अस्ति चाहिँ यो खोला निकै ठुलो थियो, मलाई लगभग 1 फुट पनि बगाएको छ।
यो खोलाले बगाएको एकछिनै राजा, यो यहाँ अड्काउँदैछु, अड्काउँदै जानु।
यही खोलाले बगाएको
यो खोलाले बगाएको राजाले कति कति बगायो तपाईँलाई यो खोलाले?
बगायो नि मलाई लगभग 1 फुट जस्तो, धेरै पनि बगाएन, 1 फुट मात्रै बगायो।
एक फुट। ज्यान हेरेर डर आयो कि क्या हो?
त्यो चाहिँ हो, त्यो चाहिँ म फुत्त खोलालाई नाङ्ने भएको, ढुङ्गा चाहिँ उता लुज भएर आएर रहेछ, ढुङ्गा स्वाट्टै चिप्लेर खोलामा झ्याम्म मोबाइल पर्स भएभरको सबै मान्छे पनि बगायो।
सबै गर्लाम गर्लाम
त्यो धेरै होइन, एक फुटै फेरि अचम्म छ।
है
अनि
होइन नि, कहाँ एक फुट बग्नु भनेको पनि त नि सानो डर मर्छ त।
तर क्या त्यो राम्रो ठाउँमा बगाउँदा चाहिँ आनन्द हुने रहेछ सर, कस्तो मजा पो लाग्यो। हुन चाहिँ अब त्यो ढुङ्गा काचाकुचुक भएको भए चाहिँ दुख्थ्यो होला, गडाङगुडुङ लगेको भए।
गडाङ गुडुङ लगेको भए त गाह्रो हुन्थ्यो नि त।
तर यो चाहिँ राम्रो ठाउँ थियो क्या, सलल खोला बगिरहेको थियो, कस्तो आनन्द, सर अलिक तल लग्यो। तल चाहिँ फेरि फिजिएको थियो, फिजिएको ठाउँमा त बगाउने कुरो भएन।
ए परेन, हामी कुन यो बाटो जान्छ कि यो बाटो?
यो बाटो यो नयाँ हो, हिजो मात्रै यहाँ बनाउँदै हो, होइन हिजो मात्रै यो बनाएको हो।
ए भनेपछि यो तल पदमार्ग जाने होइन? यो
चिटिक्कको हामी अब यता लाग्छौँ होला।
खोलै खोला पो जाने हो। म त आज पदमार्ग त जाउँ के भनेको हो,
अब पथमार्ग चाहिँ हामी यतादेखि यो पुगेर माथि घुमेर आउँदा फेरि फर्किँदा चाहिँ पथमार्ग।
माथि नै। ए ल, म चाहिँ पदमार्गबाट गएँ, खोलाबाट नजाने, डराएँ म।
ल कमानसिंह डराएको अवस्था।
म त खोलाबाट नजाने, म त यो पदमार्गै पदमार्ग जाने क्या आज।
जुका पनि लाग्छ अरे नि त पथमार्ग। हेरौँ अब हाम्रो पछाडिको साथीहरूले के भन्नुहुन्छ।
यो बाटो
म चाहिँ यताबाट जाने भन्ने कुरो थियो।
ल
ल यो चाहिँ हिजो मात्र नयाँ बनाउनु भएको, निकै मजाले बनाउनु भएको छ।
गइरहेको छ।
सुक्यो यतापट्टि
एकचोटि हेर्नु आफूपट्टि फर्काउँछ एकचोटि म त्यहाँनिर अलिक व्हाइट सेतो आयो भने केल्भिन बढाउनुपर्छ। हेरौँ त कि केल्भिन ठिक छ,
ठिक छ।
ठिक छ, ठिक छ, ठिक छ। 55 बाट 60 अलिक रेट आउँथ्यो क्या त।
हजुर ठ्याक्कै नि हो।
सर्प
बाफ्रे काचा कुचुक परेको सर्प भनेर भन्नु भएन, पाइप यो ठाउँमा चाहिँ रेलिङ लगाएको भए अझै राम्रो हुने थियो।
सर्प
हामी खोलै खोला जाँदैछौँ। म चाहिँ उयो झर्नामा गएर आउँछु ल। ओ कस्तो राम्रो झर्ना छ क्या त्यहाँ, ऊ माथि निस्किन्छु म।
ए ल माथि हुन्छु ल,
ए यहाँ अझै फिलिङ हुँदै रहेछ।
माथिबाट के हुँदै रहेछ।
ल म यहाँ माथि निस्किन्छु ड्रागन फ्रुट भएकोमा।
त्यहाँबाट जाने।
ल यतापट्टि ओहो झन्डै चिप्लियो, चिप्लो पनि छ। यो मुनि चाहिँ दर्शक महानुभावहरू भन्नुपर्दा ठ्याक्कै गोर्खा वेलफेयर ट्रस्ट ले निर्माण गरिदिनु भएको अथवा उहाँहरूले चाहिँ धरानलाई सहयोग गर्नुभएको पाइप चाहिँ यहाँ मुनि विस्तार गरिएको छ। म यतापट्टि जाँदैछु, विशेष गरी ल यतापट्टि पनि यसपालि पानी बगेर आएछ। बाफ्रे, ल यहाँ त पुरै घारी भइसकेछ। यहाँ पनि बिरुवाहरू रोपिएको थियो। यहाँको बिरुवाको अवस्था के छ भन्ने कुरो मलाई त्यति जानकारी भएन। यस्तो छ यतापट्टि। यहाँ मुनि चाहिँ पाइप छ है, यो स्टेपमा चाहिँ पाइप छ, यहाँ पारी पाइप पुरेर ल्याइएको छ। यतापट्टि हेर्नु होला झर्ना, यो प्रोटेक्सन यहाँ मुनि पाइप लगाइएको छ। यो पाइप लगाएको यो माथि स्टेप चाहिँ हेर्नु होला झर्ना बनिएको छ। निकै गजबको झर्ना देखिरहेको छु म। ओहो ल ल बाफरे बाप। यो खोला निकै ठुलो बग्ने गर्दछ, तर आज चाहिँ हिजोदेखि पानी नपरेको कारण चाहिँ पानी निकै सानो देखिरहेछौँ हामी। नभए यो खोला चाहिँ निकै धमिलो आउने गर्दछ। यस्तो छ है अवस्था दर्शक महानुभावहरू।
देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो सर्दो खोला हो। यो निकै ठुलो खोला बगिरहेछ। यतापट्टि पनि देख्न सक्नुहुनेछ। पछिल्लो समय धरानमा केही दिन लगातार दिनै जस्तो पानी परेको कारणले खोला नाला पनि निकै बढेको थियो। अहिले अलिकति कम भइरहेछ। यो ठाउँमा पनि पानी बगेको हामी देख्न सक्थ्यौँ पहिला चाहिँ। अहिले चाहिँ सुक्खा छ, यतापट्टि पानी छैन, पल्लोपट्टिबाट मात्रै सानो पानी बगिरहेको दृश्यमा देखिरहेको छौँ। विशेष इन्डियामा निकै दुःखद घटना घटेको थियो, जुन चाहिँ निकै धेरै एउटै परिवारको निकै धेरै जनालाई चाहिँ खोलाले बगाएको हामीले दृश्य देखिरहेको थियौँ। एकदमै दुःखको कुरा, उहाँहरू पिकनिक मनाउनको लागि चाहिँ सो क्षेत्र खोलामा जानुभएको थियो भन्ने कुरो जानकारीमा आएको थियो। हो ल, ओहो, यहाँ त कस्तो राम्रो आहा देउराली देउराली बनेछ ढुङ्गाको भने जस्तै हेर्नु होला। ओ my God, ल यहाँ चाहिँ देखिरहनु भएको छ निकै मजाले देउराली निकै मेहनत गरेर बनाउनु भएको रहेछ। आहा, चिटिक्क पारेर हामी देखिरहेछौँ यो देउराली हो। यस्तो छ है यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ चाहिँ पर्यटकहरूको लागि निकै नै राम्रो हुने रहेछ यो चाहिँ, विशेष बनाइयो भने चाहिँ हेर्नु होला। यो बगरैभरि यसरी बनाउनु पर्ने रहेछ। यहाँनिर देख्न सक्नुहुनेछ निकै धेरै बनाइएको छ, त्यहाँ पनि बनाउनु भएको छ, यता यता। यो चाहिँ निकै ठुलो निकै मेहनत गरेर बनाउनु भएको छ। साथै यतापट्टि ड्रागन फ्रुटहरू रोप्नु भएको छ। यो खोला सर्दु खोला हो। विशेष गरी तल चाहिँ सर्दु खोला मात्रै भनिन्छ, यो यही हो वास्तवमा सर्दु खोला चाहिँ। तर उतापट्टि फर्दु निशाने तिनवटा खोला मिसिन्छ र पनि तल पुगेपछि चाहिँ सर्दु खोला नै नामाकरण गरिन्छ। दर्शक महानुभावहरू, यो पथमार्ग यसरी बनिरहेको छ, मजाले बनाइसकेको अवस्था। साथै तपाईँहरू पथमार्ग क्षेत्रमा घुमघाम गर्न पनि आउनु सक्नुहुनेछ। यो मकालु क्षेत्र श्रम संस्कृति पार्क निकै नै घना जङ्गल हामी देखिरहेछौँ। बिरुवाहरू रोपिएको छ। बिरुवा सँगसँगै यहाँनिर बनमारा घारी पनि निकै निकै मजाले पलाइरहेछ बनमारा। यो फाड्ने बेला गोड्ने बेला भयो, उहाँहरू दिदीबहिनीहरू तल आएर धरान आसपासमा गोडमेल गर्दै हुनुहुन्छ भने यहाँको अवस्था निकै मजाले निकै गजबले बनमारा घारी पलाइरहेको अवस्था यतापट्टि देखिरहनु भएको छ तपाईँहरूले। ल, यो चाहिँ विशेष हाम्रो बाउबाजे पुर्खाहरू उहाँहरू हिँडेको ठाउँ यो पथमार्ग हो। विशेष साँगुरी गढी पथमार्ग भन्ने बित्तिकै हाम्रो बाउबाजेहरूले नुन बोकेर उकालो हिँडेको ठाउँ यही हो, जुन ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, तेह्रथुम लगायतका ठाउँहरूमा चाहिँ उहाँहरूले यही बाटो नुन बोकेर अथवा ढाकरमा नुन बोकेर जानुहुन्थ्यो। चाहिँ विशेष गरी मैले पहिला तपाईँहरूलाई भिडियो बनाएर देखाउने क्रममा अनारको फल अथवा फुल फुलिरहेको थियो, अहिले के छ अवस्था देखाउनेछु। यहाँनिर निकै गजबले यो अम्बक फुलेको थियो, फल पनि मजाले लागेछ। ओहो, विशेष यो श्रम संस्कृति पार्क चाहिँ अम्बकमै भएको छ। जताततै हामी जान्छौँ अम्बकै अम्बक देख्न सक्छौँ। देखिरहनु भएको छ तपाईँहरूले। म यता तल जान्छु। विशेष गरी यो एरियामा श्रम संस्कृति पार्कमा चाहिँ तपाईँको हरियो सर्प चाहिँ निकै नै पाउने गर्दछ। निकै डेन्जर छ हरियो सर्प। विशेष यसले टोक्यो भने चाहिँ क्यान्सर लागेको जस्तै बिस्तार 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 कुहिँदै झर्ने, बडी पार्ट चाहिँ कुहिँदै झर्ने हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। हाम्रो भैरव दाईले भनेअनुसार चाहिँ यो विश्वको दसौँ नम्बरमा पर्छ अरे त्यति विशाल सर्प, जुन चाहिँ यो श्रम संस्कृति पार्कमा हामी पाउने गर्दछौँ। ओहो, खै छैन त। ए, यो आँप चाहिँ लगभग यो नपाकिकन अलिअलि अमिलो लागेपछि सबै यहाँ घुम्न आउने अथवा अरू मान्छेहरूले टिपेर खानुभयो अथवा के गर्नुभयो। यहाँको हेर्नु होला, यो आँप चाहिँ यस्तो यस्तो छ, एउटै पनि अहिले हामी देखिरहेछौँ न, आँप छैन, पुरै आँप लागेन। ओहो, हेर्नु होला, बोट त बिजोग भएछ ल। यहाँनिर फुलेको मैले देखिरहेको थिएँ। यो अनारको बोट चाहिँ बनमारा घारीले पुरै छेकेको अवस्था, पुरै भित्र परेछ। यहाँ छैन रहेछ, फल लागेन रहेछ। जस फुल्नु चाहिँ फुलेको थियो। मैले तपाईँहरू मेरो रेगुलर भिडियो हेरिरहनुहुन्छ भने सायद यहाँनिर मैले फुल फुलेको तपाईँहरूलाई देखाइरहेको थिएँ, तर अहिले चाहिँ यो छैन रहेछ ल। यहाँनिर यत्रो ठुल्ठुलो बिरुवाहरू देखिरहेछौँ हामी। यो बिरुवाहरू चाहिँ विशेष फाँड्ने बेला भएको छ। यो सायद नसपातीको बिरुवा जस्तो छ। यस्तो छ है, यो श्रम संस्कृति पार्क एरिया हो। घना बनमारा घारी बनिसकेको अवस्था हामी देख्न सक्छौँ। बनमारा घारी अहिले बिरुवाहरू पनि छ, तर बनमारा घारी चाहिँ पानी पर्ने बित्तिकै यति मजाले पलाउँछ कि यहाँको बनमारा घारी, ओ my God, बनमारा घारी पुरै हरियाली छ। तर धेरै जसो चाहिँ बनमारा देख्छौँ हामी। यो कटहरको बोट पनि यहाँनिर एउटा देखेको छु मैले। यो अम्बकको बोट हो, अम्बक देख्न सक्नुहुनेछ तपाईँहरूले। उता केराको बोट पर केरा फलिरहेछ। विशेष श्रम संस्कृति पार्कमा चाहिँ चाँडो फल दिने भनेको केरा हो। दोस्रो नम्बरमा चाहिँ यो अम्बक पनि फल्न सुरु गरिसकेछ। यसपालि निकै धेरै अम्बक फल्यो, निकै धेरै। जुनै बोटमा हेऱ्यो, जतै हेऱ्यो, सायद अम्बकको बोट यति फलेको छ, यति फलेको छ। यता गयो अम्बकै फलिरहेछ, उता गयो अम्बकै फलिरहेको अवस्था यी देखिरहनु भएको छ। यो पनि नयाँ संरचना हो, यो पालि मात्रै यो भित्ताको बनाउनु भएको छ। साँगुरी गढी पथमार्ग यसरी बनिँदैछ, बनाउँदै हुनुहुन्छ उहाँहरू। आज अन्तिम दिन साँगुरी गढी पथमार्ग यो बजेटको चाहिँ अन्तिम काम आज हुँदैछ। निकै चिटिक्कको पथमार्ग बनाउनु भएको छ उहाँहरूले। हामी विशेष यो पथमार्ग हुँदै धेरैवटा साँगुरी गढीसम्म पुग्छौँ। त्यहाँसम्मको बाटो भविष्यमा बनाउने कुरो छ। वर्षेनी बजेट आइरहेछ। योभन्दा अघिल्लो साल पनि यहाँदेखि तल बनिएको थियो भने यो साल पनि यसरी पथमार्ग बनिएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, यहाँ विभिन्न प्रजातिका बटरफ्लाई पुतलीहरू पनि हामी पाउन सक्छौँ।
यहाँ जाँदा जाँदै एउटा बेम्बो टावर देख्न सक्नुहुनेछ। निकै मजाको छ, निकै शीतल। कहाँ हिँडेछ हौ यो?
अन्डा ल्याएको भए पोलेर खानु
ल
तल नजाने, हिँड्नै नसक्ने।
किन यताबाट पानी हुँदै झर्ने होला, पानी हुँदै झर्ने
कहाँ पानीटार भनेको?
पारी
होस् नजाने।
आउन एउटा राम जाँदै थियो त तल
कहाँ
झर्नामा। तल त खतरा झर्ना रहेछ आम्मा, त्यसले झन्डै बगायो नि मलाई।
भैरव दाई आइपुग्नु भएछ।
हेलो हेलो, आज
त्यति झर्नाले चाहिँ बगाउँदैन है दाजु पनि।
झन्डै बगायो।
खानेकुरो केही छैन यार,
खाने खोरा खोज्ने मात्रै छ एकजना।
हामी अघि अघि कुरा गरिसकेका छौँ। हामीलाई मलाई चाहिँ 1 फुट मात्रै बगाएको छ यो खोलाले, धेर पनि होइन, 1 फुट।
लाग्यो हो।
चिउरी चिल्लो पात
अनि
यो चिउरीको बोट होइन यो।
सिरानी लाउन देऊ।
कान्छीको देब्रे
उसको यो जुत्ता कुहिएर नि किनेमा जस्तो गनाएर नि बाजी ठोक्छु म।
पुग्दैन हौ। ल दर्शक महानुभावहरू, यहाँ फुल देखिरहनु भएको छ। यसलाई वाउ भन्नुहोस्, आहा भन्नुहोस्, तर टिप्नु पाइँदैन, त्यति मात्रै हो।
वाउ भन्नुहोस् तर नटिप्नुहोस्।
कुरो जान्दछौँ होइन।
यतापट्टि सयपत्री फुलको बिउ लाउनु भएको छ निकै ठुलो एरियामा।
चमेली फुल रहेछ हौ, सेतो खालको।
यो पथमार्ग हामी जाँदैछौँ।
साला एउटा वायरिङ मैले मुतिदियो यार। गोल्डेन आकारको, ल हेर्नुहोस् सुन आकारको, सुन जस्तो आकारको फुल है।
ल हामी यसरी आज यहाँको
जङ्गलमा फुल्न थाल्यो है।
रिपोर्टिङ गर्दैछौँ। ओहो हेर्नु होला, सयपत्री फुल मजाले रोप्नु भएको रहेछ।
अब तुलसीको मुना पलाएछ यहाँ।
उतापट्टि यहाँ तल फाँड्नु भएछ हाम्रो रमेश मामाले।
कमान यो फुल
यतापट्टि भारतीय भूपू आर्मी भनेर बोर्ड देख्न सक्छौँ। यो ठाउँमा चाहिँ सयपत्री फुल लगाइसक्नु भएको रहेछ। अब ढकमक्क फुल्नलाई बाँकी।
वाट्टै बनाइ
ओहो हेर्नु होला,
गुलाब गार्डन अरे, गुलाब गार्डन अरे।
यतापट्टि सयपत्री फुलै फुल लाउनु भएको रहेछ। यहाँ माथि एकजना दाई एक्लै काम गरिरहनु भएको छ यस्तो जङ्गलमा। हेर्नु होला, यो ठाउँ चाहिँ विशेष उहाँको गार्डन हो। उहाँले फाँडेर चिटिक्क बनाउनु भएको रहेछ। यसरी आफ्नो आफ्नै ठाउँमा गार्डन बनाएर काम गरिरहनु भएको छ। यहाँ एकजना दाई हुनुहुन्छ, तल्लोपट्टि अर्कै दाई, अझै माथि अर्कै दाई काम गरिरहेको हामी देख्न सक्छौँ। ओ दाजु, के हो एक्लै यहाँ जङ्गलमा?
हजुर। अरे यहाँ अलिक झार आएर अलिअलि उखालेको
यो तपाईँको गार्डन
हो। हजुर,
केहरू धेरै रोप्नु भएको छ? यो चाहिँ के को बोट हो? शिरीष त होइन नि? तितिरी
यो शिरीषै होला
तपाईँले रोप्नु भएको होइन?
हो।
ल अमिलो
यो अमिलो हो। कता छ यहाँ ठुलो। यसपालि त ठुल्ठुलो भयो।
हो रहेछ, हुर्केछ
आगो चाहिँ खतरा हुन्छ।
दुःख गरेको।
एभोकाडोहरू बढ्यो नि, यो अर्को बढ्यो, यो यिनीहरू सबै बढ्यो यसपालि।
के के को बिरुवाहरू लाउनु भएको छ विशेष तपाईँले चाहिँ यहाँ?
यहाँ यो अमला,
अमला, रिठा,
यो रिट्ठा, अनि यो शिरीषहरू, त्यो एभोकाडो, आँपहरू छ, अम्बकहरू छ, यो के अरे
अम्बकहरू पनि रहेछ, तेजपत्ताहरू रहेछ।
तेजपत्ता धेरै रोपिएछ त्यहाँ पल्लो साइडमा चाहिँ।
ए ल, हाम्रो दाइ चाहिँ यहाँ बेलुका कति बजी आउनुहुन्छ?
हजुर, म त तलबाट ठ्याक्क 1 बजी हिँड्छु।
1 बजे हिँड्नुहुन्छ, दिनै आउनुहुन्छ?
होइन, दिनै आइँदैन, त्यो उयो काम पऱ्यो भने बिजी भयो भने उता चाहिँ आइँदैन, अनि काम नहुँदा चाहिँ आइहालिन्छ।
काम नहुँदा चाहिँ यता आफ्नो करेसा बारी अथवा आफ्नो फुलबारीको याद आइहाल्छ होइन?
आउँछ। 2 दिन 3 दिन भयो आज नआएको, अस्ति आयो,
ए 2 दिन 3 दिन। आहा, तर जे होस् पानी परेर बिरुवाहरूलाई निकै राम्रो भएर रहेछ नि।
हलक्कै आयो नि। हिजो अस्ति यो 1 महिना 2 महिना अगाडि त थिएन नि, छोटो छोटो थियो त। मलिलो रहेछ कि यो ठाउँ फेरि।
ओहो, हेर्नु नि माटो नै अनि कस्तो कालो छ क्या।
हो,
यहाँतिर त पहिला अब बस्ती नै थियो होइन, खेती गरेको ठाउँहरू।
बस्ती थियो नि यिनीहरू। अनि यसपालि चाहिँ यहाँ राम्रो बनायो क्या फेरि यिनीहरूले, ढुङ्गा सबै फुटाइदियो कि।
ए यो पदमार्ग बनाउनेहरूले ढुङ्गा सबै लगिदिए।
हो, सबै लगिदियो, दामी भयो अनि यहाँनिर।
झन् राम्रो पो भएछ तपाईँलाई त।
अनि
यो चाहिँ यो एरिया निकै ठुलो रहेछ है तपाईँको चाहिँ, यता पर यो।
यो चाहिँ यसो चाहिँ यो अर्को एउटाले लगाएको क्या,
ए यो चाहिँ फेरि उता चाहिँ अर्कैको हो।
तर गोड्नै आउँदैन यार। अनि यसो मान्छे झार उखालिदिएको।
ए भनेपछि यो एरिया चाहिँ तपाईँको होइन, यो यता पर पर बाटो छ भने।
यो एरिया यता हो।
यो फेरि माथिल्लो डाँडा अर्कै दाइले लाउनु भएको छ,
अर्को दाइले लगाएको छ, अर्को छैन।
यो मुनि फेरि अर्कै दाइको छ।
यो मुनि अर्को दाइ छ, 3जना।
3जना हुनुहुन्छ विशेष। तल्लोपट्टि हाम्रो रमेश काजी लाउरे मामाको छ।
उसको हिजो अस्तिको दिन सकाएछ, ठुल्लाङ रोपेको थियो।
त्यहाँ त उत्तिस पनि रोप्नु भएको छ। धरानमा सायद उत्तिस देखिँदैन थियो, यो ठाउँमा अब उत्तिस पनि उहाँले लगाइदिनु भएको छ।
रोपेछ बुढोले।
जे होस् हाम्रो दाईहरू यसरी खटिरहनु भएको छ, आफ्नो आफ्नै ठाउँ बनाएर वृक्षारोपण गरिरहनु भएको छ है,
आफ्नो आफ्नै ठाउँमा आफ्नो आफ्नो गरिँदैछ हौ।
आफ्नो आफ्नै खेतीपाती।
अब कतिन्जेल भ्याइन्छ होइन, भ्याइन्जेलसम्म त आउनु पर्यो।
अबको 1 वर्ष अब लगभग 2 वर्ष हेर्दा त यो त हुन्छ होला।
2 वर्ष हेर्दा चाहिँ अब लगभग हुन्छ हौ,
त्यहाँदेखि चाहिँ अब यही ठुलो भएपछि अरू यस्तो झारहरू उम्रिनु पाउँदैन सेपले।
पाउँदैन। सेपले
त्यसपछि चाहिँ फलफुल खानेले खाने होइन,
बाँदरले खानेले खान्छ,
उब्रेको मान्छेले खान्छ सायद।
मान्छे अब टिकट
तर मान्छेले खान्छ होला धेरै जसो दाजु, किनभने यहाँ पथमार्ग पनि बनिया छ। अब हिँड्ने आउने जाने त मान्छे यतिकै हुन्छ अब बिस्तारै यहाँनिर।
बनेको छ, तल टिकट काटेपछि त खानु पऱ्यो नि होइन, टिप्यो खायो, लानु चाहिँ पाइएन,
हो त नि, खायो हिँड्यो, लानु चाहिँ पाइएन, यहीँ जति खायो खायो।
खायो।
हो कस्तो रमाइलो हुँदैछ यो ठाउँ चाहिँ। विशेष बगैँचा, विशेष रुखहरू, फलफुलको रुखहरू, विभिन्न किसिमका रुखहरू हामी यहाँनिर रोपेको देख्न पाउँछौँ। हाम्रो दाइ यहाँ आएर काम गरिरहनु भएको थियो एक्लै। आज साथीहरू हुनुहुन्न तल्लोपट्टि माथिल्लोपट्टिको, होइन दाजु?
आज छैन,
एक्लै आउनुभयो?
आज एक्लै आइए हो।
ओहो ल है ल है, छुट्टुमै म लागेँ।
ल ल हुन्छ।
हाम्रो दाजु यहाँ एक्लै काम गरिरहनु भएको थियो जङ्गलमा। म फर्किँदैछु। यसरी विभिन्न किसिमको बिरुवाहरू लाउनु भएको छ उहाँले। यतापट्टि निकै मजाले पलाइसकेको अवस्था देखिरहनु भएको छ। यो तरुल त झम्पलमै आएछ त हौ,
गाडी राखेको आइहालेछ।
थाङ्रा भएछ यसको लागि। यहाँनिर वन तरुलहरू हामी जतात्यतै देखिरहेछौँ। उहाँ झार उखाल्दै हुनुहुन्थ्यो उहाँको गार्डनमा, विशेष उहाँले रोप्नु भएको यो ठाउँमा चाहिँ बिरुवाहरू गोडमेल गरिरहनु भएको थियो। ठ्याक्कै अब यता तल्लोपट्टि फेरि हाम्रो अर्कै एकजना मामाको उहाँ पनि आउनुहुन्छ, तर उहाँले चाहिँ अहिले चाहिँ सयपत्री फुल लाउनु भएको रहेछ। देखिरहनु भएको छ। यहाँनिर बस्ने चौतारा पनि बनाउनु भएको छ, ढुङ्गा निकै तलबाट बोकेर। यो रमेश काजी मामाजीको गार्डन हो। यहाँ चाहिँ उत्तिसहरू लाउनु भएको छ, यहाँ उत्तिस देखिरहनु भएको छ। यो साइडमा पनि शिरीषको फुल साथै सयपत्री फुलहरू निकै मजाले लाउनु भएको रहेछ। यो बाटो हो, यो शिरीषको फुल यसरी निकै ठुल्ठुलो भइसक्यो। यो पाइपहरू देख्न सक्छौँ। पाइपहरू चाहिँ विशेष गरी सिँचाइको लागि। अहिले अब बर्खा लागेसँगै यसमा सिँचाइ अथवा भिजाउनु त पर्दैन। जब सुक्खा याम लागेपछि चाहिँ दर्शक महानुभावहरू पानी भिजाउनु पर्ने हुन्छ। यस्तो छ यहाँको अवस्था। यो देखिरहनु भएको छ यतापट्टि यहाँनिर बृहत श्रमदान मार्फत रोपिएको बिरुवाहरू अहिले अब गोडमेल गर्ने बेला पनि भइसकेको अवस्था। यहाँनिर एउटा सार्वजनिक शौचालय पनि बनाउनु भएको छ, विशेष गोडमेल गर्नुहुनेको लागि शौचालय। केराको बोट, अम्बकको बोट, विभिन्न किसिमका फलफुलहरू को बोट हामी देख्न सक्छौँ यस क्षेत्रमा। यतापट्टि रातो फुल, यो फुल चाहिँ विशेष पाइप विस्तार गर्नको लागि लगाइएको हो। ओहो, ल यहाँ पनि यसरी हेर्नु होला, जताततै पानी सिपेज भइरहेको हामी देख्न सक्छौँ। यतापट्टि चाहिँ गोडमेल गरिसक्नु भएछ। सर्दु खोला। हो ल, दाजुभाइको रमाइलो।
कमानेले बोकाएरै छाड्यो मलाई
यो
यत्रो खोला तार्नु अनि जुत्ता भिजेन, जुत्ता भिज्छ नि त।
जुत्ता भिज्छ भनेर अरे दाजुको माया भाइमा यस्तो साह्रो माया।
है।
हेर्नु यस्तो हतियार बोक्नु भएको छ फेरि। आमामामा,
अमिलो न अमिलो पसिना केटाको
छैन,
जुत्ता भिजेन?
भिजेन,
ओहो, कस्तो रमाइलो रहेछ।
छैन नि, भिजेको जुत्ता भिजेको छैन। अस्ति कसलाई पो मैले इटरीमा एकजनालाई त्यो टेङ्ग्रा खोला तराएको थिएँ यसरी नै।
यसरी बोकेर।
जुत्ता थियो क्या। अनि
तर एउटा कमान सिंहको सेक्री कुरो म यहाँ आज खोल्नेछु।
के चाहिँ हो, के छ हौ त्यस्तो सेक्री कुरो?
सेक्री कुरो चाहिँ के भने फेरि उसले चाहिँ छोरा मान्छे यसरी बोक्दैन, छोरी मान्छे मात्रै बोक्छ क्या। त्यो बेला छोरी मान्छे बोकेको होला।
आयो कति हाँस्नु।
यो चाहिँ प्राइभेट कुरो हो।
कमिलाको घर हो यो,
उसले के देख्नु
यो कराउँदैछ
कमिलाको घर हो त। ए चिक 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 कराउँछ त क्या।
कसरी कराउँदैछ
उडेर गयो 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 नि।
गयो
त्यसको यो यसको कराउने माथि पखेटामा सेतो हुन्छ कि, यस्तो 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 हल्लिन्छ कि, अनि त्यो कराउँछ क्या रगटी।
यो बनमारा घारी।
र यहाँ माथि त्यहाँ चित्रकूटको बोर्ड छ, त्यो रुखको टुप्पोमा झुन्डाएको छ।
अब त लगिसक्यो छ बच्चा।
बच्चा त लग्यो होला होइन?
त्यहाँ मा उडिरहेको छ अझै पनि।